आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, गत चैत 15 गते काठमाडौँको तीन कुनेमा राजावादीहरूले गरेको आन्दोलन हिंसात्मक भएपछि त्यो आन्दोलन छानबिन गर्नका लागि न्यायिक तवरबाट छानबिन गर्नुपर्ने आवाज उठिरहेको छ। आज मैले तीन कुने घटना के हो, यसलाई कानुनी रूपमा कसरी हेर्न सकिन्छ भन्ने विषय उधिन्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद पाण्डे सर।
ल मलाई भनिदिनुहोस्, तपाईँ अब संवैधानिक कानुनको पनि विद्यार्थी, यो तीन कुने घटनालाई कसरी लिन सकिन्छ
तिनकुने घटनाका तिनकुने घटनाका विविध पक्षहरू छन्।
अथवा कसरी लिनुपर्छ? छन्
त्यसको एउटा भाष्य सुरुमा कस्तो रह्यो भने सुरुको दिनमा 15 गते कि आन्दोलनकारीहरू चाहिँ साह्रै अराजक भए र यस किसिमले तोडफोडको काम गरे र यस किसिमको अराजकता ठिक होइन भन्ने भाष्य देखियो 15 गते।
भए
किनकि त्यो घटना हुनासाथ सबैलाई एउटा इम्प्रेसन के हुन्थ्यो भने यस किसिमको अराजकता राम्रो होइन, हुँदैन, मलाई
हिंसा गर्नुहुन्थेन, शान्तिपूर्ण गर्नु पर्थ्यो भन्ने अपेक्षा थियो।
सबैको थियो होइन, मलाई पनि त्यही थियो, सायद हजुरलाई पनि त्यही थियो। तर जब घटनाको विषयमा यहाँहरू जस्ता मिडियाकर्मी, अहिले त प्रत्येक व्यक्ति मिडियाकर्मी भएको हातमा सेलफोन छ, जे घटना घटिरहेछ उसले खिच्छ, भिडियो बनाउँछ, बाहिर पोस्ट गर्छ। ती बाहिर आउन थालिसके पछाडि परिस्थितिलाई बुझ्ने कुरामा फरक आयो। यसले के देखायो भने स्टेजमा राष्ट्रिय गीत बजिराखेको छ, मानिसहरू शान्तिपूर्ण रूपमा भेला भइराखेका छन् र स्टेजमा निजी घरको छतबाट सिभिल ड्रेसमा मानिसहरूले, सिभिल ड्रेसका प्रहरी भनौँ न या सरकारका मानिसले अश्रु ग्यास हान्छन्। स्थिति त्यहाँबाट सुरु भयो, त्यो पुष्टि भएको छ।
त्यो चाहिँ पुष्टि भएको छ, पुष्टि भएको छैन होला है। त्यो चाहिँ मैले तपाईँलाई यहाँ क्रस गरेँ होइन, सरकारले दमन गर्यो भन्ने कुरा चाहिँ आएको छ होइन, त्यहाँ चाहिँ हान्यो, तर त्यो कुरा चाहिँ पुष्टि भएको छैन होला।
अनि पुष्टि ठिक छ, राम्रो कुरा। हजुर हजुर। अब अहिलेसम्म बाहिर आएका भिडियोहरूले यो कुरा देखाएका छन्, तर अब यसको छानबिन गरेर आधिकारिक रूपमा पुष्टि हुने कुरा बाँकी छ।
बाँकी छ।
अब हामीले अहिलेसम्म भन्ने कुरा के भने हामीले जे तथ्य देखेका छौँ त्यो तथ्यका आधारमा मात्रै बोल्ने हो, हामी तथ्यका आधारमा होइन।
बाहिर सार्वजनिक भएका तथ्यका आधारमा।
त्यो तथ्यलाई हेर्दाखेरि घरको छतबाट लुकी लुकिकन मानिसले हानेका छन् अनि रोडबाट प्रहरीहरूले अश्रु ग्यास हानेका छन्। अब यो सम्पूर्ण घटनालाई देखिँदाखेरि यसका विविध पक्षबाट विश्लेषण गर्न सकिन्छ। दुईटा न्यारेटिभ्स आए। एउटा न्यारेटिभ्स सरकारले 15 गते नै मन्त्री परिषदले निर्णय गरेर आन्दोलनकारी खास गरिकन पूर्व राजामाथि दोष लगायो, सरकार एउटा निष्कर्षमा पुग्यो
हतारमा गर्यो त्यो निष्कर्ष।
बहुतै हतारमा। 17 गते प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्नुभयो र त्यही कुरालाई दोहोऱ्याएर पूर्व राजा र आन्दोलनकारीहरूमाथि दोष लगाउनु भयो र कारवाही गरिन्छ भनेर भन्नुभयो। अर्थात् सत्य के हो, तथ्य के हो छानबिन नगरिकन यति हतारोपमा दोष लगाउने कामले के देखाउँछ भने यो घटना चाहिँ सरकारले सत्य तथ्य लुकाइराखेको छ,
अथवा सरकार हताशमा पर्यो भन्ने अर्थले व्याख्या गरौँ।
हताशमा पऱ्यो। जस्तो अघि हजुरले मलाई घरको छतबाट यसरी हानेको भन्नासाथ यो पुष्टि भयो त भनेर हजुरले मलाई सोधेको छ नि। प्रत्येक नागरिकले सोध्ने कुरा यही हो, पुष्टि भयो कि भएन। नागरिकभन्दा सरकार जिम्मेवार हुन्छ नि, सरकार त सबैको हो नि, र सरकारले गैर जिम्मेवारपूर्ण तरिकाले कुनै पनि अभिव्यक्ति दिन हुँदैन। सरकारले एकपक्षीय रूपमा पूर्वाग्रही भएर कसैमाथि आरोप लगाउनु हुँदैन। मान्छे सरकारले त निष्पक्षता गुमाइसक्यो। पार्लियामेन्टमा प्रधानमन्त्रीले बोलिसके, दलका नेताहरूले बोलिसके, मन्त्री परिषदले निर्णय गरिसक्यो। भनिसके पछाडि सरकारले यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने सन्दर्भमा सरकार थिएन र भन्ने कुरा यसले देखाउँछ। तर हिजो स्वदेशमा फर्किसके पछाडि प्रधानमन्त्री ओलीले निष्पक्ष छानबिन गर्छु भनेर भन्नुभएको छ, त्यो राम्रो कुरा हो। तर यो कति बेला भ्यालिड हुन्थ्यो भने उहाँले मन्त्री परिषद निर्णय नगरेको भए, पार्लियामेन्टमा उहाँले नबोलेको भए, उहाँले भनेको यो कुराले ओझ राख्थ्यो।
नबोलेको भए राख्थ्यो।
तर उहाँहरू एकपक्षीय रूपमा, एकाङ्की रूपमा हताश भएर हतारमा आरोप लगाउने काममा पुगिसक्नुभयो। क्याबिनेटले स्टेटमेन्ट अनि क्याबिनेटले नै डिसिजन गरिदियो,
स्टेटमेन्टै आयो होइन, डिसिजन गर्यो, त्यो डिसिजन अन्तर्गत प्रधानमन्त्रीले संसदमै सार्वजनिक संसदमै बोलिसक्नुभयो।
बोलिसक्नुभयो। भनेपछि सरकारको पक्षबाट त धारणा आइसक्यो। अब के सरकार यसले के देखायो भने सरकार त अब यो घटनाको छानबिन गर्नका लागि, निष्पक्ष छानबिन गर्नका लागि सक्षम छैन, अर्थात् सरकारले निष्पक्ष छानबिन गर्न सक्दैन।
सक्दैन।
एउटा गम्भीर विषय अगाडि आयो होला। हामी के कुरोमा प्रष्ट छौँ हामी सबैजना भने आगजनी गर्ने कुरा, तोडफोड गर्ने कुरा, लुटपाट गर्ने कुरा यी आपराधिक क्रियाकलाप हुन्, यी राजनैतिक क्रियाकलाप होइनन्। त्यो जसले गरेको होस् ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ, कारवाही गरिनु पर्दछ भन्ने कुरामा कसैको पनि विमति छैन। एउटा पार्टी कार्यालयमा जाने, त्यहाँ तोडफोड गर्ने, तर प्रश्न चाहिँ कहाँ छ भने यो आन्दोलनकारीले गरे कि घुसपैठ भएका मानिसले गरे, एउटा प्रश्न छानबिन हुनुपर्ने। दोस्रो कुरा, त्यो आन्दोलन त स्वीकृति लिएको छ, हामी यहाँ आन्दोलन गर्छौँ भनेर सरकारले नै ठाउँ तोकेको छ होइन, र ती आन्दोलनकारीहरूले राष्ट्रिय गीत बजाएका छन् र राष्ट्रिय गीत बजाएको समयमा अश्रु ग्यास प्रहार गरिन्छ।
गर्छौँ, सरकारले दिएको छ त्यो स्वीकृति।
अब अश्रु ग्यासको सन्दर्भमा चाहिँ अश्रु ग्यास बिख हो। अश्रु ग्यासको कारणले मान्छेको ज्यान जान सक्छ, किनकि त्यसले सास रोक्ने, सास फेर्न अप्ठ्यारो हुने समेतको काम गर्छ र मान्छेको ज्यान जान्छ।
जानु छ।
र अन्तर्राष्ट्रिय रूपमा युनाइटेड नेसन्सले 1990मै यस्ता किसिमका लेथल वेपन्सहरू, घातक हतियारहरू प्रयोग गर्नका लागि बन्देज गर्ने गरी एउटा निर्देशिका नै जारी गरेको छ 1990मै। र त्यसले के भन्छ भने सुरक्षा निकायले बल प्रयोग गर्नुपर्ने हुन सक्छ। सुरक्षा निकायको पहिलो काम के हो भन्दाखेरि प्रत्येक व्यक्तिको, त्यो आन्दोलनकारी होस् या नहोस्, प्रत्येक व्यक्तिको जीव धनको सुरक्षा गर्ने दायित्व, उसको स्वतन्त्रताको, सिभिल लिबर्टीको ग्यारेन्टी गर्ने दायित्व कसको हुन्छ भने सुरक्षा निकायको हुन्छ। सुरक्षा निकायले आफ्नो ज्यान पनि बचाउनु पर्ने हुन्छ। जब सुरक्षा निकायमाथि आक्रमण हुन्छ तब डिफेन्स गर्नका लागि उसले बल प्रयोग गर्न पाउँछ। तर सुरक्षा निकायमाथि जब आक्रमण भएको हुँदैन र सुरक्षा निकाय स्वयं आफै अग्रेसिभ भएर बल प्रयोग गर्दछ, त्यो चाहिँ आपराधिक क्रियाकलाप हुन्छ भनेर युनाइटेड नेसनले व्याख्या गरेको अवस्था छ। र इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि कस्तो कुराको बिख हुन्छ र त्यो बिख प्रयोग गर्न पाइन्छ कि पाइँदैन भन्ने बारेमा निर्णय गरिसकेको अवस्था छ। त्यसले 2008, 2010 र 2012 का जुन अश्रु ग्यासहरू प्रयोग गरियो त्यो अन्तर्राष्ट्रिय मानवीय कानुनको पनि विपरीत छ।
विपरीत छ हैन?
हजुर,
त्यो कानुन सम्मत छैन त्यो अश्रु ग्यास, किनभने त्यो म्याद सकिएको, त्यसको म्याद सकिन्छ र सकिएको प्रयोग गरियो भनिएको छ,
छैन, होइन, म्याद सकिएको भनेर बाहिर आइराखेको छ।
आइरहेको छ।
हामीले पनि त्यही भाष्य बोलेका छौँ। अब त्यसको म्याद कति हुन्छ, कहिले सिद्धिन्छ, यो कुरा त भोलि विशेषज्ञहरूले,
त्यो फेरि रिपोर्ट अनुसारले मात्रै थाहा हुने भयो होइन भन्ने कुरा।
राइट, त्यो त विशेषज्ञहरूले भन्लान्।
अब एउटा कुरा जस्तै अघि एउटा यहाँ उठाउनु भयो, जति बेला चाहिँ राष्ट्रिय गान बजेको बेला चाहिँ अश्रु ग्यास प्रहार गरियो र त्यहाँ चाहिँ दुर्गा प्रसाईको राजसी शैलीको त्यहाँ प्रवेश र राष्ट्रिय गान सँगै बजेको छ।
राइट,
यो कुरा बाहिर धेरै आएको छैन, यहाँ तपाईँलाई मैले सहजीकरण पनि गरौँ।
राइट, हजुर।
र त्यहाँ अर्को कुरा के छ भने जुन दुर्गा प्रसाईजी जुन प्रहरीको घेरा थियो त्यो घेरा तोडेर उहाँ चाहिँ अगाडि बढ्न चाहनुहुन्थ्यो। अगाडि भनेको त्यो घेरा तोडेर अगाडि बढ्दा चाहिँ बानेश्वर अथवा संसद भवन परिसर पुगिन्छ र दुर्गा प्रसाईलाई के विश्वास थियो भने पछाडि एउटा ठुलै समूह आउँछ, म यो घेरा तोड्छु र 2-4 हजार मान्छे चाहिँ त्यो घेरा तोडेर अगाडि बढिन्छ। यो तथ्य चाहिँ तपाईँले थाहा पाउनु भएको छ कि छैन? यो सँगसँगै भएको छ यो कुरा।
अनि यो तथ्य त बाहिरै आएको छ नि, मिडियामै आएको छ नि।
र त्यसकारण मैले जोड्न खोजेको के छ भने दुर्गा प्रसाईको जुन त्यो राजसी शैली होइन, उहाँ कोटेश्वरबाटै हिँडेर आएर आफ्नो कार्यक्रम चाहिँ सन्देशमूलक कार्यक्रम राम्ररी, किनभने त्यो घोषणा सभा थियो भनिएको थियो आन्दोलन होइन, घोषणा सभा भनिएको थियो, उहाँले पनि स्थितिलाई उत्तेजित बनाउन भूमिका त खेल्नु पर्यो।
अब यो घटना
अरू आन्दोलनकारी त म भनिनँ, दुर्गा प्रसाईको जो समातिनु भयो, जो अहिले हिरासतमा हुनुहुन्छ, उहाँहरू दुर्गा प्रसाईको त्यो हरकतका कारण उहाँहरू फस्नु भएको देखिन्न।
अब यहाँ हजुर, यसमा यहाँले भनेको कुरालाई म अलिकति राखौँ। जब दुर्गा प्रसाई स्टेजमा आइपुगे, अब भिडियोका आधारमा स्टेजमा आइपुगे, उनले के भन्यो भने अश्रु ग्यास नहान्नुहोस्, साथीहरू यता आउनुहोस्, मञ्चमा आउनुहोस् भनेर उनी बोलिराखेका छन्, माइकिङ गरिरहेछन्। यसले के देखाउँछ भने उनी आउनुभन्दा अगाडि नै, मञ्चमा आउनुभन्दा अगाडि नै अश्रु ग्यास प्रहार भइसकेको छ र उनी त्यो अश्रु ग्यासबाट तितर बितर नआउनुहोस् र सभास्थलमा आउनुहोस् भनेर बोलिराखेका छन्। र उनले बोल्दा बोल्दै अर्को एकजनाले फेरि माइक लिएर उनले पनि त्यही कुरा भन्छन्। म त्यो अर्को मान्छे, मलाई नाम याद भएन। यसले के देखाउँछ भने दुर्गा प्रसाईले मासलाई भड्काउने काम गरेका छैनन्। मञ्च स्थलमा आउनुहोस्, अश्रु ग्यास नहान्नुहोस् भन्नुको अर्थ मासलाई भड्काउने काम होइन। हामीले सुनेको कुरा यही छ। अब यहाँले
तर मास त पहिला उहाँले पुलिसको घेरा तोड्न खोज्दै भड्किसकेका थियो नि त।
त्यो चाहिँ त्यस पछाडिको कुरा छ। जब अश्रु ग्यास भयो त्यस पछाडि उहाँ गएर एउटा सटरभित्र बस्नु भएको छ, लुक्नु भएको छ, अनि केही समय पछाडि सटर खोलेर बाहिर आउनु भएको छ। बाहिर आइसकेपछि उहाँ गाडीमा जानु भएको छ र त्यो गाडी लिएर प्रहरीको घेरा उहाँले तोड्ने काम गर्नुभएको छ। अब यो चाहिँ कस्तो?
होइन, त्यो मैले भनेको चाहिँ पहिला उहाँले जुन अर्को गाडीमा आउनु भएको थियो कोटेश्वरबाट, त्यसपछिको कुरा हो त्यो चाहिँ तपाईँले अहिले देख्नुभएको कुरा चाहिँ उहाँले पहिला चाहिँ प्रहरीको घेरा पहिला तोड्ने कुरा गर्नु तयारी गर्नुभएको छ।
हजुर हजुर हजुर, मैले यो भिडियो देखेको छैन। यदि उहाँले त्यो कुरा हजुर
मैले त्यो कुरा त भन्यो त पहिला उहाँले गर्नुभएको छ, जब त्यसपछि स्थिति भड्केको छ।
हजुर
यो तपाईँले पछिको भिडियो भन्नुभयो, जति बेला उहाँलाई सुरक्षाका लागि सटरमा लगाएर हालियो त्योभन्दा अगाडिको कुरा गर्दैछु म।
मैले त्यो भिडियो देखेको छैन। यहाँले भनेको
उहाँले चाहिँ के छ भने त्यो चाहिँ देखिन्छ होइन, उहाँले चाहिँ त्यो एकदम चाहिँ एउटा गाडीमा सनन उहाँ आफ्नै ढङ्गले चाहिँ एउटा चाहिँ शैलीमा आउनु भएको छ, उहाँको जुन पूर्ववत शैली थियो होइन, त्यो शैलीमा उहाँ आउनु भएको छ।
हजुर अनि यहाँले भनेको कुरा मैले त्यसमा अन्यथा भन्नु पर्दैन। यदि उहाँले त्यसरी प्रहरीको घेरा, सुरक्षा निकायको घेरा तोड्न खोज्नुभएको त्यो गलत काम हो। किनकि तपाईँ जुन ठाउँमा कार्यक्रम गर्नुहोस् भनेर तोकिएको छ त्यो ठाउँमा शान्तिपूर्ण रूपमा कार्यक्रम गर्नुपर्ने दायित्व उहाँको हो।
त्यसपछि स्थिति भड्केको छ।
किनकि उहाँ त्यसो
र उहाँले अझ म भन्नु ए आऊ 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 गाडीबाटै आऊ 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 पनि भन्नुभएको छ
त्यो त उहाँ त्यहाँबाट निस्किने क्रममा हो,
होइन, त्योभन्दा पहिला पनि उहाँले त्यो कुरा भन्नुभएको छ।
पहिला पनि भन्नुभएको छ भने त्यो गलत कुरा हो। प्रहरीको घेरा तोड्ने या बल प्रयोग गर्ने कुरा जसले गरे पनि त्यो गलत कुरा हो, त्यसमा विवादै छैन। तर अब प्रश्न यहाँ कहाँनिर छ भने दुर्गा प्रसाईजीले त्यसो भन्नु र प्रहरीले अश्रु ग्यास मञ्चमा हान्नु एकदम दुईटा फरक कुरा हुन्।
यी दुवै कुरा गलत हुन् होइन?
उनले भन्नु मात्रै त्यो आतङ्ककारी काम होइन, अश्रु ग्यास हान्नु चाहिँ आपराधिक क्रियाकलाप हो। त्यो राज्यबाट गरिएको राज्य शक्तिको दुरुपयोग र आन्दोलनकारीमाथि गरिएको दमन। यो दमन कस्तो हो भने हाम्रो संविधानले र अन्तर्राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय ह्युमन राइट्स लले प्रत्येक व्यक्तिलाई विचार र आस्था राख्ने छुट दिन्छ, स्वतन्त्रता दिन्छ।
त्यो संवैधानिक स्वतन्त्रताको विषय हो त्यो, अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत पर्छ त्यो होइन।
हो, त्यो आस्था राइट, मैले राखेको आस्था यहाँलाई मन पर्न सक्छ, नपर्न सक्छ, यहाँले राखेको आस्था मेरोभन्दा फरक हुन पनि सक्छ, पाइन्छ।
आस्था राख्न पाइन्छ, आस्था अजय पनि हुन्छ फेरि
अझ कोही गणतन्त्रवादी होला, कोही राजावादी होला, कोही पाइन्छ, कोही के वादी होला, त्यो राख्न पाइन्छ।
हुन सक्छन्, कोही राजा राजा मान्छु भन्न पनि पाइन्छ, गणतन्त्र मान्दिनँ भन्न पनि पाइन्छ।
एक्ज्याक्टली, किनभने त्यो आस्थाको कुरा हो र त्यो आफ्नो आस्था चाहिँ डेमोन्स्ट्रेट गर्न पाइन्छ, सार्वजनिक गर्न पाइन्छ।
यो संविधान
त्यो कार्यक्रम भनेको आस्था सार्वजनिक गर्ने कार्यक्रम हो, होइन?
कार्यक्रम
त्यसले आस्था उप नै यहाँ चाहिँ के भयो, आक्रमण भयो। तिमीले यो आस्था राख्यौ, राख्नै पाउँदैनौ।
राख्नै पाउँदैनौ भनेपछि सरकार चाहिँ तानाशाही जस्तो देखियो।
एक्ज्याक्टली, किनभने जब 25 गते राजा पोखराबाट आए र जुन किसिमको एउटा पब्लिक उपस्थिति त्यहाँ रह्यो, त्यसले त्यस पछाडि प्रचण्डजीका अभिव्यक्तिहरू उहाँहरू हताश हुनुहुन्छ, शेरबहादुरजीका अभिव्यक्ति हेरौँ या ओलीजीका अभिव्यक्ति हेरौँ, उहाँहरूको हताश मानसिकता बोलिराखेको छ र उहाँहरूका ती बेलाका अभिव्यक्तिहरू राजनैतिक अभिव्यक्ति छैनन्, एउटा प्रतिशोधका अभिव्यक्ति छन्। त्यसले के देखाउँछ भने 15 गतेको कार्यक्रममा सरकार प्रतिशोधपूर्ण तरिकाले पेश हुन सक्छ है भन्ने कुरा उहाँहरूको अभिव्यक्तिबाटै बुझ्न सकिन्छ र साँच्चै नै सरकारले प्रतिशोध लियो। गणतन्त्र मान्छे सडकमा आएरै 2 घन्टा आएको कारणले, एउटा कार्यक्रम गरेर आएको कारणले सत्ता पल्टिँदैन, त्यति कुरा हामी सबैले बुझेका छौँ।
त्यो लामो प्रक्रिया हुन्छ त्यसका लागि।
त्यसको लामो प्रक्रिया हुन्छ,
गणतन्त्र आउनलाई पनि करिब 70 वर्षको आन्दोलन भएको छ नेपालमा होइन?
राइट। एक दिनको आन्दोलनले या एक घन्टाको आन्दोलनले या घोषणा कार्यक्रमले सत्ता पल्टिँदैन, त्यो कुरा हामी सबैलाई थाहा छ। तर सरकार यति हताश मानसिकतामा आयो कि त्यहाँ साँच्चै नै लाखौँ मानिसहरू आइदिए भने हाम्रो सत्ता त जान सक्छ भन्ने एउटा गलत सोचबाट सरकार चाहिँ त्यो आन्दोलनलाई जसरी पनि दबाउनुपर्छ, राजालाई शक्ति गेन गर्न दिन हुँदैन।
भनेपछि त्यो आन्दोलन दबाएपछि त्यसपछि शक्ति सङ्गठित नहोस् भन्ने सरकारको उद्देश्य देखिन्छ।
एक्ज्याक्टली,
म तपाईँलाई एउटा जुन त्यो घरमा एउटा पत्रकारको पनि मृत्यु भयो, त्यो रहस्यमय मृत्यु छ होइन, त्यो नकाबधारी को हुन् र एकजना महिला चाहिँ जो भनिएको छ होइन, त्यो दृश्य पनि बाहिर आएको छ।
रजकजीको हजुर।
तर त्यो सहकारीको जुन घर छ बसेको, त्यो सहकारीको घर चाहिँ आन्दोलनकारीहरूको कब्जामा छ भन्ने कुरा रहस्य आएको छ। किनभने केही समय त्यही सहकारीको घर अगाडि दुर्गा प्रसाईको फोटो बोकेर केही मान्छेहरू अनसन पनि बसेका छन् त्यहाँ, केही लगातार केही महिनै दिनै बसेका छन्। त्यसकारण त्यो कुरामा चाहिँ फेरि अब यो कुरा मैले पनि, किनभने म पनि अलिकति यो कुरा अनुसन्धान गरिरहेको छु र त्यो घरलाई चाहिँ सहकारी पीडित भनिएकाहरूले टार्गेट गरेको चाहिँ देखिन्छ त्यो आन्दोलनमा अस्ति।
होइन होइन, मलाई यो तथ्य थाहा छैन, तर मिडियामा यो तथ्य आइराखेको छ, यो कुरा आइराखेको छ।
यो तथ्य तपाईँले थाहा पाउनु भएको छ कि छैन? किन अरू घरभन्दा त्यसलाई किन आक्रमण गरियो त भन्दा त्यहाँ सहकारीको बोर्ड पनि छ र के 1.5-2 महिना अगाडि त्यो सहकारीको बोर्ड अगाडि तिनकुनेको चौरमा सहकारी पीडितहरू दुर्गा प्रसाईजीको ठुलो फोटो बोकेर आन्दोलन पनि गर्नुभएको रहस्य यही मञ्चमा बसेर केही दिन अगाडि यो त्यो उद्घाटित भएको छ।
अब ठिक छ हजुर। अब एक दुई महिना अगाडि त्यहाँ सहकारीका मान्छेहरू बसे होलान्, सहकारीबाट पीडित मान्छेहरू बसे होलान्, दुर्गा प्रसादजीको समर्थन गरे होलान्। त्यो घटना र ढुङ्गा हान्ने घटना फरक कुरा हो। ढुङ्गा हान्ने घटना कसरी सृजना भयो भने जब अश्रु ग्यास प्रहार भयो, मानिसहरूलाई जब तितरबितर गरियो, जब लाठीचार्ज गर्न थालियो, त्यस पछाडि मास चाहिँ अनियन्त्रित भएको छ। अब यो अनियन्त्रित मास भइसके पछाडि त्यो साँच्चै नै त्यो कार्यक्रममा उपस्थित भएका मानिसहरू हुन् या घुसपैठ भएका मानिसले ढुङ्गा हाने, अब यो कुरा कसरी पत्ता लगाउने, यो आफैमा एउटा जटिल कुरा छ।
यसमा एउटा मलाई अलिकति जिज्ञासा तपाईँ राख्नु होला, अथवा आन्दोलनकारीको पनि उद्देश्य हिंसात्मक बनाउनु पनि त हुनसक्छ नि। बङ्गलादेशको घटना अथवा श्रीलङ्काको घटनाबाट अभिप्रेरित भएर होइन, यसलाई अलिक अराजकमा पेस गरी उहाँ दुर्गा प्रसाईको आफ्नो जुन स्वभाव शैली होइन ले पनि यो भएन भन्न सक्ने अवस्था त छैन नि।
त्यो चाहिँ त्यो त्यो मलाई
म अरूप्रति त भन्दिनँ होइन।
त्यस्तो अहिले लाग्दैन, किनभने उहाँहरू दुर्गा प्रसाईजी मञ्चमा हुनुहुन्छ, मञ्चबाट अश्रु ग्यास नहान्नुहोस् भनेर बोलिरहनु भएको छ। यदि दुर्गा प्रसाईजीले साँच्चै नै त्यसलाई भड्काउनु, अश्रु ग्यास हान्नेमाथि आक्रमण गर्नुहोस् भन्नुहुन्थ्यो होला नि, अश्रु ग्यास हान्नेमाथि प्रहार गर्नुहोस्
तर उहाँका मान्छेहरूले त गर्नु भएको छ नि, पण्डितको भेषधारी ढुङ्गा हानेर हिँड्नु भएको छ
होइन, उहाँ होइन, जसले ढुङ्गा हान्यो त्यो त गलत हो, त्यो पण्डितले गरोस् कि सर्वसाधारण गरोस् कि होइन, जसुकैले गरोस् न, ढुङ्गा हान्ने कुरा वेट वेट एकैछिन वेट, मैले बोलिरहेको छु।
होइन, त्यो देखिन्छ नि त होइन। होइन, पण्डित त ज्ञान बाँडेर हिँड्ने मान्छे त हो नि त होइन र, होइन? तर ज्ञान बाँडेर हिँड्ने मान्छे, म पण्डित हुँ भन्ने मान्छेले होइन।
जसले ढुङ्गा हानोस्, ढुङ्गा हान्ने कुरा गलत हो, तर त्यो अवस्थामा उत्तेजित कसले बनायो, प्रश्न चाहिँ यहाँबाट सुरु गरिनुपर्छ। त्यो कार्यक्रमलाई भाँड्ने, उत्तेजित बनाउने र सरकारको उद्देश्य के रह्यो भने अश्रु ग्यास हानिसके पछाडि, दमन गरिसके पछाडि त्यहाँ गोली चलाउनु पर्ने अवस्था थियो। जो मान्छेमाथि गोली चलाइयो उनी त्यो बारमा उभिराखेका छन्, उनले कुनै हतियार पनि बोकेका छैनन्, उनीमाथि गोली चलाइएको छ। र रमित होइन, र त्यति मात्रै
रमित हेर्न आएका मान्छे परे भनिएको छ, ड्राइभर हुनु नि, कुलेखानीतिर गाडी चलाउने, सुमो चलाउने ड्राइभर हुनु नि होइन।
राइट त्यति मात्रै होइन कि कलेजबाट निस्केका विद्यार्थीहरूमाथि गोली लागेको छ। अहिले बाहिर आएको तथ्यअनुसार 20 जनालाई गोली लागेको छ र कति राउन्ड गोली चलाइयो, पिस्तोलबाट गोली चलाएको छ र धेरै राउन्ड गोली चलाएको छ। अहिलेको तथ्य जति आएछ त्यसले के देखायो भने अहिलेसम्मको नागरिक आन्दोलन दबाउनका लागि जुन मात्रामा अश्रु ग्यास प्रहार गरियो, जुन मात्रामा गोली प्रहार गरियो, त्यो अहिलेसम्म नेपालको इतिहासमा भएको थिएन, यति धेरै मात्रामा गरिएको छ। भनिसके पछाडि सरकार त तयारी गरेर यो आन्दोलन दबाउनका लागि त्यहाँ उपस्थित थियो भन्ने कुरा बुझिन्छ नि। अर्को कुरा, एकजना व्यक्ति सडकमा पेस्तोल देखाइराखेका छन्, पेस्तोल घुमाइराखेका छन् र कहिले उचाल्छन् र ताक्छन्, कहिले तल लान्छन्। भनेपछि सरकारले त घुसपैठ गरेर पेस्तोलधारी मान्छे पनि आन्दोलनमा पठाएको रहेछ नि, यो कुरा त सजिलै बुझ्न सकिन्छ। त्यसले यो आन्दोलनमा सरकारको दबाउने योजना थियो र कार्यक्रम थियो भन्ने कुरा त केही विशेषज्ञ के भन्छन् भने जति यहाँनिर चाहिँ अश्रु ग्यास प्रहार गरिएको छ नि, त्यो अश्रु ग्यास कुनै न कुनै एउटा मिनी ट्रकमा लगेर त्यहाँ राखिएको हुनुपर्छ, त्यो सुरक्षाकर्मीले मात्रै आफ्नो जिउमा बोकेर या बन्दुकमा हालेर लगेको होइन, त्यति मात्रामा लगिएको छ। भनेपछि पूर्व तयारी नभइकन यो काम गर्न सकिँदैन। सरकार पूर्व तयारीमा थियो, सरकार नियोजित रूपमा दबाउने उद्देश्य, यो किन दबाउने उद्देश्यमा थियो भने अब मानिसहरू राजावादी आन्दोलनमा नआउनु। हुन त यो राजावादी भन्ने शब्दै मिसनोमर छ, राजाको वाद हुँदैन होइन, राजाले वाद राखेपछि राजा राजनीतिमा आउनुपर्छ होइन।
वाद हुँदैन।
र कहिलेकाहीँ दलका नेताहरू भन्छन् नि, तपाईँ पार्टी खोलेर चुनाव लड्न आउनुहोस् भन्छन् नि, त्यसैले वाद राख्ने व्यक्तिले चाहिँ प्रतिस्पर्धामै जानुपर्छ,
वाद भनेको प्रतिस्पर्धी हुन्छ होइन।
प्रतिस्पर्धी हुन्छ।
ओके,
त्यसले मैले भनेको छु राजाको वाद हुँदैन, राजावादी भन्ने कुरै हुँदैन, यो मिसनोमर हो।
राजतन्त्रको राजावादी भन्ने हुँदैन।
राज संस्था पुनर्स्थापनाका लागि गरिएको आन्दोलन हुन सक्छ
राजालाई मन पराउनेहरूले म राजावादी हुँ भन्न त पाउला नि त होइन,
होइन, राजाको वाद नै हुँदैन, राजावादी हुँ भन्नुको कुनै अर्थै छैन होइन।
अर्थ छैन होइन। त्यसो भए हामीले पनि राजावादी भन्ने प्रश्न नगर्दा हुन्छ त्यसो भए, तर मन पराउनेहरूको वाद भन्ने ढङ्गले त बुझ्न सकिएला नि त।
त्यसो त्यो त्यो होइन होइन, जब राजाको वाद नै हुँदैन भने राजावादी भन्ने कसरी एक्जिस्ट गर्छ र होइन? गणतन्त्रवादी त्यो हुन सक्छ होइन, फलाना अर्को वादी हुन सक्छ, तर वाद भनेको विचार हो।
एउटा आइडियोलोजी हो।
भनेपछि राजतन्त्रवादी भन्न चाहिँ पाइयो, राजतन्त्रवादी भन्न पाइयो होइन, राजतन्त्रवादी चाहिँ भन्न पाइयो होइन।
राजतन्त्रवादी भन्न पाइयो, राजतन्त्र एउटा विचार हो नि भन्न पाइयो।
यो पनि एउटा क्लियर भयो नि त विषय होइन,
त्यसले राजतन्त्र भन्नु र राज संस्था भन्नु एकदमै फरक कुरा हो।
फरक कुरा हो। तर भनेको पावर एक्सर्साइज गर्छ, तन्त्र आयो नि त, गणतन्त्र राजतन्त्र विचार हुन्छ होइन।
राजतन्त्रले चाहिँ पावर एक्सर्साइज गर्छ, राज संस्था उसको आफ्नै विचार हुन्छ होइन। राज संस्थाले चाहिँ ऊ संविधानभित्र बस्छ, उसले डेमोक्रेसीलाई स्वीकार गर्छ। यी एकदमै फरक कन्सेप्ट हुन्।
ल त्यो म अहिले आउँछु। भनेपछि अब एउटा कुरा के भनौँ भने तिनकुने घटना चाहिँ सरकारको ज्यादतीपूर्ण परिणाम हो भनेर हामीले बुझ्नु पर्यो। अब त्यसमा
होइन, दुईटा दृष्टिकोण आइरहेछन्। एउटा सबै आन्दोलनकारीमाथि आरोप लगाउने दृष्टिकोण, अर्को सरकारले उद्देश्यमूलक ढङ्गले नियोजित रूपमा त्यो आन्दोलनलाई साबोटेज गर्नका लागि दमन गरेको।
दृष्टिकोण
यी दुईटा भाष्य छन् होइन।
गमन गरेको
हजुर, हामीले कुनै एउटा भाष्य बोक्न जरुरी छैन। त्यसैले हामीले के भनिरहेछौँ भन्दाखेरि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ।
पर्यो।
अब सरकारले निष्पक्ष रूपमा छानबिन गर्न सक्दैन, किनकि सरकारले पोजिसन लिइसक्यो, सरकार एउटा दृष्टिकोणमा उभिसक्यो, सरकार बायस्ड भइसक्यो, सरकार एकपक्षीय भयो, अभिव्यक्त भयो।
त्यो अभिव्यक्त भयो भन्ने तपाईँको कुरा
किन मन्त्री परिषदले नै निर्णय गर्यो, त्यहाँभन्दा अर्को के कुरा हुन सक्छ?
गर्यो, त्यहाँभन्दा माथि निर्णय गर्ने ठाउँै छैन होइन।
ठाउँै छैन। अब यो घटनाको निष्पक्ष छानबिन कसले गर्ने? सरकार र सरकारी संयन्त्रले गर्न सक्दैन, भइसक्यो होइन।
किनभने एकपक्षीय भयो, आग्रही देखियो, तपाईँले भनिसक्नुभयो होइन, उसको धारणा सार्वजनिकै भइसक्यो भन्नु
अब अर्को एउटा विकल्प के हो भने राष्ट्रिय मानवाधिकार आयोग। अब राष्ट्रिय मानवाधिकार आयोगको समस्या कस्तो छ भने राष्ट्रिय मानवाधिकार आयोगका सदस्यहरू आफ्नो टेन्युर सिद्धिसके पछाडि पार्टीको झन्डा बोकेका छन्, पार्टीको दृष्टिकोण बोकेका छन्, पार्टीको पछाडि लागेका छन्, हिजो जाँदा पनि पार्टीकै तर्फबाट गएका छन् होइन। त्यसैले अब राष्ट्रिय मानवाधिकार आयोगका सदस्यहरू अहिले दवाडीजीको अध्यक्षतामा हिजो बनेको पनि छ। अब त्यसले कति निष्पक्ष छानबिन गर्छ हेर्न बाँकी छ। तर राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष जो एउटा निष्पक्ष व्यक्ति हुनुहुन्छ, हिजोको सर्वोच्च अदालतको न्यायाधीश पनि भइसक्नु भएको व्यक्ति, उहाँ आफैले नेतृत्व लिएर गर्नुभएको भए यसले धेरै ठुलो विश्वसनीयता प्राप्त गर्थ्यो। अब दवाडीजीले कसरी गर्नुहुन्छ हेर्न बाँकी छ। तर अहिले हामीले उहाँलाई
दवाडीजी पनि दलको सिफारिसमा जानुभएको होइन नि, तपाईँले भने जस्तो हिजो अस्ति अलिक दलविहीनताकै सिफारिसमा पर्नु भएको मान्छे त हो नि त।
तर सिफारिसबाट कुनै एउटा अब होइन, त्यही त सुन्नु न,
त्यो त तपाईँ राज्य अङ्गै मान्दिनँ भन्न त पाइन्न होला नि, तपाईँ एउटा विचार हुनु होला मेला, तर त्यहाँ गएर के काम गर्छ परिणाम त त्यो हुन्छ होला नि त होइन।
होइन, दवाडीजीको विषयमा त हिजो चोलेन्द्र शमशेर को मान्छे भएको कारणले जानुभएको भन्ने कुरा त मिडियामै आयो नि। अब हो होइन त्यो, अब हो होइन, आफ्नो ठाउँमा छ, त्यो पछि होला।
आयो, त्यही भएर मैले दलविहीनताको कुरा गरेर यहाँ छिराएको कुरा के हो मैले होइन।
अहिले हामीले एउटा के बेनिफिट अफ डाउट दिउँ भने राष्ट्रिय मानव अधिकार आयोगले अहिलेसम्म कुनै पक्ष लिएर कुनै निष्कर्षमा पुगेको छैन, निष्पक्ष नै काम गरिरहेको छ, त्यसको आफ्नो एउटा ओज छ।
छ
त्यसैले हामी पनि राष्ट्रिय मानव अधिकार आयोगमा गएर राष्ट्रिय मानव अधिकार आयोगले यसले निष्पक्ष रूपमा छानबिन गरोस् भन्ने कुरा हामीले भनेका छौँ।
छौँ।
तर क्वेसन के हो भने
अझै तपाईँहरूको माग चाहिँ अझै त्योभन्दा अगाडि बढेर न्यायिक आयोगमा छ तपाईँहरूको माग होइन?
अब न्यायिक आयोग कस्तो छ भने प्रश्न अहिले समाजको कस्तो, न्यायिक आयोग यहाँ मुलुकमा थुप्रै बनेका छन्, ती न्यायिक आयोगका सिफारिसको कुनै अर्थ छैन, हो सार्वजनिक हुन्छ र त्यसले एउटा ह्युमन राइट्सको सन्दर्भमा नेसनली इन्टरनेसनल एउटा महत्त्व राख्छ।
छन् छैन, बरु मानवाधिकार आयोगको चाहिँ सार्वजनिक हुन्छ राख्छ।
त्यसैले हामी न्यायिक आयोगभन्दा पनि मानवाधिकार आयोगकै संलग्नतामा गरिनुपर्छ भन्ने पक्षमा छौँ।
एउटा यहाँ क्लियर गरिदिनुहोस्, कतिपयले भाषण गर्दा न्यायिक आयोग चाहियो भनेर चाहिँ हिजो चरण प्रसाईजीहरूले पनि एउटा आयोग न्यायिक आयोग चाहियो भनेर उहाँ भेटघाट भइसकेपछि त्यहाँ हिरासतमा रहेका व्यक्तिहरू भेटघाट भइसकेपछि भन्नुभएको छ। तपाईँहरू खास माग चाहिँ के हो? अब यो न्यायिक आयोग हो कि मानवाधिकार आयोगको
अनि यसको होइन, प्रत्येक व्यक्तिका आफ्ना दृष्टिकोण हुन सक्छन् होइन, मेरो दृष्टिकोणसँग अर्को सहमत हुनुपर्छ भन्ने छैन।
छानबिनले चित्त बुझ्ने हो? हुन्छन् छैन,
तर न्यायिक आयोग भनेको कुनै न्यायाधीश, पूर्व न्यायाधीश कसैको अध्यक्षतामा गरिने एउटा छानबिन हो। त्यो छानबिन प्रतिवेदन आफैमा त्यसले त्यो कारबाहीको दायरामा त्यसले ल्याउन सक्दैन। विगतमा यस्ता थुप्रै न्यायिक छानबिन आयोग बनेका छन् तर त्यो इम्प्लिमेन्ट भएको छैन।
भएको छैन।
तर मानव अधिकार आयोगले कुनै प्रतिवेदन ल्याइसके पछाडि त्यसको कानुनी ओझ हुन्छ। त्यो प्रतिवेदन त्यसले गरेका रेकमेन्डेसनहरूले सरकारलाई बन्धनकारी बनाउँछ, कम्तीमा मोरल्ली त्यसले एउटा इम्पोज गर्छ पर्छ र त्यसले अन्तर्राष्ट्रिय रूपमा ह्युमन राइट्ससँग सम्बन्धित अर्गनाइजेसनहरू जे जति छन् तिनीहरूलाई पनि एउटा त्यसको आधारमा टेकेर एउटा बोल्ने एउटा अवसर दिन्छ।
नैतिक दबाब पर्छ सरकारमाथि।
त्यसैले मानवाधिकार आयोगले निष्पक्ष रूपमा गरिने निष्पक्ष एउटा इन्भेस्टिगेसन भनौँ न, त्यसको चाहिँ महत्त्व छ, हामी त्यो पक्षमा छौँ। त्यसले न्यायिक आयोग मात्रै बनाएर यसलाई डिफ्युज गरिन हुँदैन यो विषयलाई। यो तिनकुनेको घटना हो, तिनकुनेको घटना भनेको नेपालको नागरिक आन्दोलनलाई दबाउनका लागि गरेको एकदमै ठुलो घटना हो।
त्यो दराजमा थन्किन सक्छ होइन न्यायिक आयोग चाहिँ?
अहिलेसम्म यति ठुलो
ए तपाईँ नागरिक आन्दोलनलाई दबाउनलाई गरिएको होइन त? तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो यहाँ, नागरिक आन्दोलन।
दबाउनलाई गरिएको राइट
पहिला राजनीतिक आन्दोलन हुन्थ्यो, तपाईँको भनाइ हो।
हो।
यसअघि परिवर्तनमा राजनीतिक आन्दोलनहरू धेरै भए।
नागरिक मैले नागरिक आन्दोलन या राजनीतिक आन्दोलन जे भनौँ, अहिलेसम्मका आन्दोलनहरू जति छन् जहाँ नागरिकको संलग्नतामा भएका जुन आन्दोलनहरू छन् ती आन्दोलन दमन गर्नका लागि यति ठुलो सङ्ख्यामा लेथल वेपन्सहरू कहिले पनि प्रयोग गरिएको थिएन। त्यसैले यो घटना हाम्रो लागि नेपाली नागरिक आन्दोलनको सन्दर्भमा महत्त्वपूर्ण किन छ भने अब त नागरिक आफ्नो विचार राखेर, डेमोक्रेसी भनेको लोकतन्त्र भनेको के हो भने सरकारसँगका असहमत विचारहरूलाई राख्न पाइन्छ, राइट टु डिसेन्ट हुन्छ, त्यो कुरा व्यक्तिगत रूपमा राख्न पाइन्छ, समूह बनाएर राख्न पाइन्छ, सडकमा गएर राख्न पाइन्छ, शान्तिपूर्ण रूपमा सरकारको विरोध गर्न पाइन्छ, म यो व्यवस्था परिवर्तन गर्छु भन्न पाइन्छ, किनकि नागरिक सबरेन हुन्छ, उसले व्यवस्था छनौट गर्न पाउने उसको इनहेरेन्ट राइट हो। तर त्यसको लागि उसले हतियार बोकेर ध्वंस र विध्वंस गर्न पाउँदैन। अब हिजो प्रचण्डजीले नै स्वीकार गर्नु 5000 मान्छे मारेको त आफैले स्वीकार गर्नुभएको छ, 17,000 मरे।
17,000 मरे त्यो होइन?
अब हामीले हेर्नुपर्ने कुरा के छ भने तपाईँ अहिले पनि जो दुईजना मानिसहरूको मृत्यु भएको छ, रजकजीको मृत्यु कसरी भयो अहिले पनि सन्देहास्पद छ, अघि पनि यहाँले उठाउनुभयो पाटो छ।
त्यो कुरामा छुट्टै पाटो छ होइन?
र
गोलीबाट भएको भनिएको छैन त्यो।
कीर्तिपुरका वज्राचार्यजी होइन,
महर्जनजी।
महर्जनजीमाथि जुन गोली लाग्यो प्रहरीले हानेको गोली छ, त्यो आन्दोलनकारीले हानेको गोली होइन, प्रहरीले गोली हानेको छन्, त्यो कुरा त फुटेजमै आइसकेको छ। अब प्रश्न यहाँ के उठ्छ भने युएनको गाइडलाइन चाहिँ के हो भने त्यो बेला मात्रै प्रहरीले बल प्रयोग गर्नुपर्दछ जुन बेला प्रहरीमाथि नै आक्रमण हुन्छ, सुरक्षा निकायमाथि नै आक्रमण हुन्छ, र त्यो आक्रमण हुँदा पनि बल प्रयोग गर्नु पनि अनिवार्य अवस्था अवस्थित हुन्छ।
भनेपछि यो विषयको अन्तर्राष्ट्रियकरण पनि हुने सम्भावना छ अथवा गर्दै हुनुहुन्छ तपाईँहरू यो घटनालाई?
अब यदि यो घटनामा निष्पक्ष रूपमा छानबिन भएन भने हामीले अन्तर्राष्ट्रिय रूपमा इन्टरनेसनल ह्युमन राइट काउन्सिल, यो युएनको ह्युमन राइट काउन्सिल अन्तर्गत नागरिकहरू हामीले पिटिसन गर्नुपर्ने हुन्छ र यो विषयलाई त्यहाँ पुर्याउनु पर्ने हुन्छ।
हुन्छ।
तर डोमेस्टिक रूपमै निष्पक्ष छानबिन भयो भने हामीले यसलाई छानबिनकै लागि अन्तर्राष्ट्रिय
अब यसो भनौँ, तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई मान्नुहुन्छ कि त्यसपछि तपाईँहरू अन्तर्राष्ट्रियकरणमा जानुहुन्छ?
यो प्रश्न चाहिँ अलिकति अगाडि नै आयो यो प्रश्न, किन मानवाधिकार आयोगले,
यो कुरा क्लियर गरिदिउँ। अथवा त्यो आयोग रिपोर्ट नआइकन तपाईँहरू यसलाई शिकायत गर्नुहुन्छ उता?
मेरो कुरा सुन्नु न, मानवाधिकार आयोगको रिपोर्ट कति निष्पक्ष हुन्छ पहिला त्यसमा डिपेन्ड गर्छ। हामी आशा गर्छौँ यो निष्पक्ष,
होइन, त्यो चाहिँ तपाईँहरूले अहिले भनाइले चाहिँ हाम्रो तपाईँहरूको धारणामा आइदिनु पर्यो नि त मानवाधिकार आयोगको रिपोर्ट। त्यस्तो त हुँदैन होला नि त त्यो संवैधानिक अङ्गले।
अनि हामीले त्यसो भनेका छौँ र मैले त्यसो भनेको छु र तपाईँ होइन
होइन, कति निष्पक्ष आउँछ भनेपछि होइन, तपाईँले अहिले कति निष्पक्ष भनेपछि त हाम्रो पक्षमा आयो भने त्यो निष्पक्ष हुने भयो।
कति निष्पक्ष आउँछ भन्न पाइँदैन र त्यसो भन्दाखेरि बायस हुन्छ र तपाईँको क्वेसनै गलत भयो क्या।
होइन होइन, मैले अब तर रिपोर्टलाई त प्रभाव त पार्यो नि, हाम्रो पक्षमा आऊ भन्ने त हुन्छ नि त्यो कुराले, होइन र?
लिसन मी, किन सरकारले निर्णय गरिसकेको अवस्था छ, मन्त्री परिषदले निर्णय गरेको अवस्था छ, प्रधानमन्त्रीले पार्लियामेन्टमा बोलिसक्नु भएको छ, एउटा राज्यकै एउटा निकाय मानव
सरकारको पाटोमा म आइनँ, त्यो कुरा क्लियर गरिसक्यौँ हामीले, होइन? सरकार आग्रही भयो भन्ने कुरा आइसक्यो।
मेरो कुरा सुन्नु, तपाईँले प्रश्न राखेपछि जवाब सुन्नुपर्छ, त्यो धैर्यता राख्नुहोस्। मानवाधिकार आयोगले निष्पक्ष रूपमा काम गर्छ भन्ने आशा र विश्वास साथ हामी पनि मानवाधिकार आयोगमा गएर पिटिसन दिएका छौँ। त्यसैले हामी आशा गर्छौँ मानवाधिकार आयोगले निष्पक्ष रूपमा यसको छानबिन गर्छ। तर भोलि यो निष्पक्ष भएन भने हामी प्रश्न उठाउँछौँ, बुझ्नुपर्ने कुरा यो हो। र यो निष्पक्ष भएन भने
त त्यसको प्रतिवेदन चाहिँ तपाईँहरूले स्वीकार्य नै हुनु पर्यो नि त दुवै पक्षलाई, सरकारलाई पनि तपाईँहरूलाई पनि।
होइन स्वीकार्य भनेको
उसले छानबिन गरेको छ, तपाईँहरूले प्रोटेक्सन पनि दिनुभयो, तर निष्पक्ष अहिले यहीँबाट शङ्का त भयो नि त, उसले निष्पक्ष गर्दैन भन्ने तपाईँहरूको आशंका हो।
होइन, निष्पक्ष गर्छ कि गर्दैन भन्ने कुराको किन आशंका भयो भने सरकार एउटा निष्कर्षमा पुगिसक्यो,
तर सरकार त संवैधानिक अङ्ग हो नि त्यो त, सरकारलाई पनि नत्थी लाउँछ नि त त्यसले त,
संवैधानिक अङ्ग हो, त्यसमा विवादै भएन। तर राज्य निश्चित रूपमा सरकारको निर्देशनमा चल्दैन, तर त्यहाँ गएका सदस्यहरू को छन् त्यहाँ गएका सदस्य हो।
सरकारको निर्देशनमा त चल्दैन नि त्यो संस्था, होइन? त त्यसरी शङ्का त गर्नु भएन
त्यसैले होइन शङ्का गर्नुपर्छ, किनकि यति ठुलो घटनामा शङ्का नगरिकन नत्र शङ्कै गर्न पर्दैन।
कि त तपाईँहरूले के दलविहीनताको परिकल्पना गरे यो मुलुकमा?
तपाईँको क्वेसन एकदम धेरै टाढा गइसक्यो।
होइन होइन, भयो।
तपाईँ
अब कुन कसरी गयो भनेको त मान्छे त कि त स्वर्गबाट ल्याउनु पर्यो कि नर्कबाट निकाल्नु पर्यो, होइन र सर?
प्लिज होइन, तपाईँले नै जवाब दिने नि, सुन्नुहोस् न, तपाईँले जवाब दिने नि, मलाई प्रश्न सोध्नै परेन, तपाईँ आफै जवाब दिने।
मैले सरलाई एउटा आग्रह चाहिँ के गरेँ भने, होइन यो चाहिँ कुरा मैले क्लियरै गर्नु पर्यो, होइन?
प्रश्न चाहिँ मेरो जवाब सुन्नुहोस् न त, तपाईँले एकछिन पेसेन्स हुनु पऱ्यो क्या।
लु भन्नुहोस् त तपाईँ।
क्वेसन राख्ने मान्छेले क्वेसन राखेपछि त्यसको जवाब तपाईँ फेरि बोलिरहनु भएको छ।
मैले एउटा प्रश्न के गरेँ भने तपाईँहरू दल स्वीकार्नुहुन्छ कि हुन्न? तपाईँहरू दलविहीनता मैले यहाँ लाने सिद्धान्तमा जाउँ न, तपाईँहरू दलविहीनताको परिकल्पनाकार हो कि दलसहितको प्रजातन्त्र परिकल्पना? पहिला यो कुरा क्लियर गरिदिनुहोस् त मलाई।
तपाईँले मेरा विचारहरू सुन्नु भएको छ कि छैन?
म सुन्छु, त्यसपछि म सुन्छु तपाईँसँग।
होइन, योभन्दा अगाडिका मेरा विचारहरू सुन्नु भएको छ कि छैन?
मैले तपाईँलाई अरू सुनिनँ, मैले तपाईँसँग आजको अगाडि कुरा गरिरहेको छु नि त।
म डेमोक्रेसी, मैले भनेको कुरा के छ भने इभन राजाले पनि डेमोक्रेसीप्रतिको प्रतिबद्धता जाहेर गर्नुपर्छ, अनि मात्रै राजालाई सपोर्ट गर्न सकिन्छ।
हो, पर्छ, ओके।
राजाले तिनवटा कुराहरू क्लियरली बताउनुपर्छ। एउटा, पिपुल सभरेन हो र पिपुलको सभरेन्टीलाई मैले स्वीकार गर्छु भन्ने कुरा स्वीकार गर्नुपर्छ। दोस्रो कुरा, पोलिटिकल पावर पिपुलसँग निहित रहन्छ र त्यो पोलिटिकल पावरलाई म स्वीकार गर्छु भन्ने कुरा राजाले भन्न सक्नुपर्दछ। र तेस्रो कुरा, मेरो डेमोक्रेसीप्रतिको प्रतिबद्धता छ भन्ने कुरा राजाले भन्नुपर्छ। यी तिनवटा कुरा राजाले सार्वजनिक रूपमा अहिलेसम्म भनेका छैनन्।
तिनवटा चिज होइन त? छैनन्, ओके,
त्यसैले मैले राजालाई समर्थन गरेको छैन। म त्यो आन्दोलनको सहभागी पनि होइन, त्यो आन्दोलनमा मेरो कुनै किसिमको प्रतिबद्धता पनि छैन।
छैन, ओके।
तर जुन दिन राजाले यी तिनवटा कुरा भन्छन्, त्यस पछाडि राजाको राज संस्थाको विषय, म राजतन्त्र पक्षधर होइन, म राजतन्त्रको समर्थन कहिले पनि गर्दिनँ।
भन्छन्।
त्यस पछाडि पार्लियामेन्टभित्र बस्ने राजाको विषयमा मैले सोच्न सक्छु। मेरो कुरा यो प्रश्न। तर वान मोर स्टेप के छ भने राजाले हिजो राजनैतिक शक्ति आफैले लिए, आफैले कन्स्टिट्युसनभन्दा बाहिर गएर पावर एक्सर्साइज गरे एज अ सोभरेनको रूपमा, र डेमोक्रेसीमाथि राजाले कुठाराघात गरे।
गरे त्यो हिजो गल्ती थियो।
हिजो त्यो गल्ती मैले गरेँ भन्ने कुरा पनि स्वीकार्नुपर्छ।
ओके।
यति नगरिकन त्यो राज संस्था कुनै न कुनै रूपमा आयो भने पनि त्यो दीर्घजीवी हुँदैन, किनकि निरङ्कुशता जसले गरोस् निरङ्कुश रूपमा शासन गर्न सकिँदैन।
सकिँदैन। हिजो अहिले तिनकुने घटनामा दलले गरे त्यो पनि हामीले विरोध गरिरहेको छौँ नि त अहिले, होइन त?
राइट राइट राइट,
हिजो राजाले गरे त्यो पनि गलत हो, होइन?
त्यो पनि गलत।
हाम्रो त अहिले यही हो नि त कुरा, तपाईँ र म विमति पनि छैन, होइन?
हामीले कुनै पनि समस्याको समाधान डेमोक्रेटिक प्रोसेसबाट खोज्नुपर्छ, डेमोक्रेसीभन्दा बाहिर गएर खोज्नु हुँदैन।
मैले मात्रै हो डेमोक्रेसी प्रोसेसमा खोज्दा संवैधानिक अङ्ग मानवाधिकार आयोग, त त्यो आयोगले छानबिन गर्दै त्यसको स्वतन्त्र निष्पक्ष आएन भने एक लाखे लाएर कुरा गऱ्यौँ नि त हामीले, होइन? मेरो तपाईँको एक लाखेप्रति मात्रै चाहिँ विमति हो, अरू कुरामा होइन। भनेपछि त्यसलाई छानबिन गर्न दिउँ न त भन्ने कुरा मात्रै हो मेरो तपाईँ।
होइन, न त्यसमा विवादै छैन। हामी आफैले नै त्यहाँ गएर पिटिसन दिएका छौँ, तर हामीले खबरदारी के गर्नुपर्छ भने त्यो निष्पक्ष रूपमा आउनु पर्यो। निष्पक्ष रूपमा आएन यदि भने त्यो विषयमा हामीले प्रश्न उठाउँछौँ। एज अ नागरिक हाम्रो उठाउन पाउने अधिकार हुन्छ।
सायद मानवाधिकार आयोगले पनि तपाईँहरूको यो भावनालाई बुझेरै अलि त्यहाँभित्रका स्वतन्त्र देखिने मान्छे लानुभएको होला।
हामीले गएर त्यही नै भन्यौँ। हामीले गएर मैले के नै भनेको, म के भनेको छु भने मैले अघि तपाईँलाई जे भने मानव अधिकार आयोगमा नियुक्त भएका सदस्यहरू राजनैतिक रूपमा नियुक्त भएका छन्। त्यसैले तपाईँहरूको निष्पक्षतामाथि धेरै ठुलो प्रश्न हुन्छ, तपाईँहरू निष्पक्ष बन्नुपर्छ। र मानव अधिकार आयोगबाट आफ्नो टेन्योर सिद्धिसके पछाडिका सदस्यहरू राजनैतिक दलसँग आबद्ध भएर काम गरिरहेका छन्, त्यसले पनि तपाईँहरूको निष्पक्षतामाथि प्रश्न उठाएको छ। त्यसले यो घटनामा अध्यक्षज्यूको प्रत्यक्ष संलग्नतामा तपाईँहरूले छानबिन गर्नुभयो भने, या सचिव जो एउटा ब्युरोक्रेसीबाट गएका मान्छे हुन्, उनी निष्पक्ष मान्छे हुन्, सरकारका कर्मचारी भए पनि हामी ब्युरोक्रेसीलाई निष्पक्ष मान्छौँ जुन बेलासम्म उसले सरकारको भाषा बोल्दैन। त्यसले तपाईँको सचिव र अध्यक्षको क्लोज निगरानीमा तपाईँहरूले काम गर्नुभयो भने त्यसले निष्पक्षता कायम गर्न सक्छ।
प्रभुजी भन्छ नि फुटबलमा बल चाहिँ फलानुको कोर्टमा भने चाहिँ अहिले यो घटनाका बारेमा बल चाहिँ मानवाधिकार आयोग कोर्टमा पुग्यो, होइन त?
एक्ज्याक्टली। अब उहाँहरूलाई एउटा च्यालेन्ज के छ भने यसलाई निष्पक्ष रूपमा छानबिन गरेर अगाडि ल्याउनु भयो, मानव अधिकार आयोगको उचाइ नै बढ्छ,
बढ्छ। तपाईँहरूले पनि अन्तर्राष्ट्रिय कुरो गुहार्नु पर्ने दिशातिर मुलुकको जाँदैन।
जाँदैन।
म तपाईँकै पक्षमा बोल्दैछु अब, होइन?
एक्ज्याक्टली, किनकि
तर ल्याउनु भएन भने मर्ता क्या नकर्ता भने चाहिँ न्याय त खोज्छ त मान्छेले त, होइन?
बोल्नुपर्ने हुन्छ।
स्वाभाविक त होइन, न्याय त खोज्छ, होइन?
एक्ज्याक्टली, त्यति कुरा त्यति हो।
त्यो स्वाभाविक कुरा हो त्यो कुरा, होइन?
सत्य मर्नु भएन, सत्य मार्नु हुँदैन, सत्यलाई मर्न दिनु हुँदैन।
मर्न दिनु हुँदैन, होइन?
अब दोषी जो होला, भोलि त्यो निष्पक्ष रूपमा प्रतिवेदन आइसके पछाडि दोषी जो होला त्यो दोषीलाई कानुनको दायरामा ल्याउनुपर्छ।
अब म तपाईँलाई हामीले भन्यौँ मानवाधिकार आयोगको प्रतिवेदन आउँदैछ, त्यो भएन भने हामीसँग युएन गुहार्नेदेखि लिएर विदेशी संस्था गुहार्ने पनि हामीसँग बाटो छ
युएन मात्रै, विदेशी संस्था भनेको विदेशी राज्य हामीले गुहार्नु हुँदैन, हामीले युएन, राइट।
भने युएनलाई गुहार्ने बाटो छ। अब मलाई यो भनिदिनुहोस्, तपाईँ संवैधानिक कानुनको ज्ञाता, अलि राजनीति पनि बुझ्नु भएको छ, सरकार किन यति हताश भयो? यो अथवा कुर्सी डगमगाएको हो?
त्यसको पछाडिको अघि हजुर अघि पनि हामीले कुरा गऱ्यौँ, यहाँले ठिक भन्नुभयो कि सरकारलाई के लाग्यो भने सरकारले मुलुकमा डेलिभरी दिएको भए, सुशासन कायम गरेको भए, मुलुकमा भ्रष्टाचार नभएको भए, मुलुकमा व्यथिति नभएको भए सरकार चाहिँ एउटा स्ट्रङ हुन्थ्यो, एउटा डेमोक्रेटिकल्ली इलेक्टेड सरकारलाई च्यालेन्ज गर्न सकिँदैन थियो। तर सरकारका व्यथितिहरूलाई हेर्ने हो भने त्यसको विषयमा लामै छलफल गर्न सकिन्छ, तर छोटकरीमा भन्दा यो मुलुकको सबैभन्दा ठुलो समस्या चाहिँ भ्रष्टाचार रह्यो।
त्यो तपाईँले अब एनसेल काण्डदेखि लिएर धेरै उजागर पनि गर्नुभएको छ, त म तपाईँलाई सम्मानै गर्छु तपाईँलाई होइन।
धेरै धेरै हामी सबै यहाँकै मिडियाले थुप्रै कुरा बाहिर ल्याएको छ।
सरकारका तर्फबाट चाहिँ तपाईँले भ्रष्टाचार नियन्त्रणमा तपाईँ भूमिका खेल्ने मान्छे हो।
हो, अब राइट, सार्वजनिक जग्गाहरू, नदी किनारका जग्गा, सबै सार्वजनिक जग्गाहरू दोहन भए। जहाँ करप्सन गर्न सकिन्छ त्यो ठाउँमा करप्सन गर्ने कुरामा बाँकी नै रहेन। भनेपछि सरकारले चाहिँ सुशासन दिनमा सरकार असफल भयो एकातिर, भने अर्कोतिर बजार मार्केट हेरौँ, मार्केटको अवस्था एकदमै तहस नहस छ, बिचौलियाका हातमा पुग्यो, सोझै हो, बिचौलियाका हातमा पुग्यो।
बिचौलियाको हातमा पुग्यो बजार भनौँ न होइन, सोझै भनिदिउँ न होइन।
अब यस्तो अवस्थामा मान्छे आफ्नो मुलुकभित्र डिग्निफाइड लाइफ बिताउन सक्ने अवस्थामा छैन। यदि यो हामीले हेरौँ हामीले 2062-63 पछाडि आज कति वर्ष भयो, झन्डै 20 वर्ष भइसक्यो, लगभग 20 वर्ष भयो। यो 20 वर्षको दौरानमा उहाँहरूले सुशासन दिन सक्नुभएको भए सायद उहाँहरूको विकल्प कसैले पनि खोज्दैन थियो। त्यसले उहाँहरूको असफलता र भ्रष्टाचारलाई उहाँहरूले जसरी संरक्षण गरिरहनु भएको छ त्यो कारणले सरकारको असफलताले सरकारको विकल्प खोजेको
दल विकल्प असफलै भइसक्यो हुन् यो व्यवस्था।
होइन। मैले
परिणामले त त्यस्तो दिँदैन, तपाईँहरूको मान्छे आयो होलान्, राजालाई स्वागतमा पनि मान्छे आयो होलान्, तर चुनावी परिणामले चाहिँ त्यो भन्दैन है। अस्ति पनि स्वतन्त्र विद्यार्थीको युनियनको चुनाव भयो होइन, राजावादी नभन्नु भन्नु राजतन्त्र पक्षधरहरूकै त्यहाँ हुर्मत ढङ्गको उहाँको परिणाम आएको छ क्या।
एक्ज्याक्टली यहाँले पनि त्यो, मलाई एकजनाले पनि त्यो प्रश्न गरेको थियो, जब म 43 कि 45,
परिणाम चाहिँ फेरि त्यो देखाउँछ है। फेरि यहाँ रोडमा मान्छे पनि आएका छन्, यो पनि सत्य हो। परिणाम चाहिँ फेरि राजतन्त्र विपक्षमा देखिन्छ क्या।
तर यहाँ कस्तो छ भने हामीले हेर्नुपर्ने कुरा
अनि यो स्याल हुइयाँ भन्छ नि त होइन, स्याल हुइयाँ चलाइएको त होइन मुलुकमा यो व्यवस्था असफल पार्नलाई। यो पनि भएन, त्यो पनि भएन, आज पनि भएन, भोलि पनि भएन भन्दा त भाष्य नै भएन भन्ने खडा भयो नि त नि। केही हुँदैन भएको पनि होइन होला नि, जति हुनुपर्ने त भएन होला। त्यसमा के लाग्छ तपाईँलाई?
यसमा पहिला हामी त्यही नम्बरबाटै जाउँ। टियुमा जुन 43-45 भोट जति आयो त्यो चाहिँ राप्रपाको आएको हो होइन।
त्यो त झोकिएर पनि आउँछ नि
राप्रपा मात्रै यो मुलुकको राष्ट्रवादी शक्ति होइन।
होइन?
नेपाली काङ्ग्रेसभित्र पनि असङ्ख्य मान्छेहरू राष्ट्रवादी छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि छन्, अरू दलमा पनि छन्। त्यसैले हामीले राप्रपालाई मात्रै हेरेर मुलुकको सिङ्गो राष्ट्रवादी शक्ति र विचारलाई मूल्याङ्कन गर्न मिल्दैन, पहिलो कुरा
त्यो त मिल्दैन। दुर्गा प्रसाईजी नै राप्रपामा हुनुहुन्न होइन, त्यो त देखिन्छ नि होइन।
हुनुहुन्न होइन। अनि हामी पनि काहीँ छैनौँ, म पनि एउटा राष्ट्रवादी मान्छे, म कुनै दलमा छैन, म कुनै दलको सदस्य होइन। सायद यस्ता थुप्रै मान्छेहरू छन् मुलुकमा, पहिलो कुरा। दोस्रो कुरा, होइन, मुलुकमा केही हुँदै नभएको होइन, धेरै कुराहरू भएका छन्। मान्छेको लिभिङ स्ट्यान्डर्ड नै हामीले हेऱ्यौँ भने 1990 र अहिले आउँदाखेरि हाम्रो लिभिङ स्ट्यान्डर्ड नै धेरै फरक भइसकेको छ। शिक्षाकै क्षेत्रमा हेर्ने भने पनि धेरै प्रगति भएको छ, स्वास्थ्यकै क्षेत्रमा हेर्ने पनि प्रगति भएको छ, प्रगति हुँदै नभएको होइन। तर यो 30-32 वर्षमा जति हुनुपर्ने त्यति भएको छैन, पहिलो कुरा। हामीले कम्पेयर गरौँ, त्यही भुटानसँग कम्पेयर गरौँ या बङ्गलादेशसँग गरौँ या हाम्रा छिमेकी मुलुकहरूसँग कम्पेयर गर्ने भने त्यहाँ भएको विकास र हामीसँग भएको उपलब्धि तुलनै हुन सक्दैन, नम्बर 1।
ल म अब तपाईँलाई ल्याउँछु। अब मुलुक यथास्थितिमा चाहिँ रहँदैन, अब यता जाउँ।
होइन, अब यथास्थिति केलाई भन्ने क्वेसन त्यहाँ आउँछ क्या।
अहिलेको जुन संसदीय प्रणाली, अहिले जुन गणतन्त्र होइन, राष्ट्रपति हाम्रो चाहिँ सर्वोच्च संस्था राष्ट्रपति,
अब होइन, हामीले डेमोक्रेसीको विकल्प हुँदैन, तर डेमोक्रेसीलाई परिमार्जन गर्नुपर्ने हुनसक्छ। अब संसदीय प्रणालीको अन्त्य गर्ने कि नगर्ने यो एउटा ठुलो विषय होला। अब हामीले
त त्यहाँ त मुलुक नपुग्न पनि सक्ला नि त होइन?
संसदीय प्रणाली नै गलत हो म यसरी भन्दिनँ, किनकि अब हामीले डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको या हेड अफ the स्टेटकोमा जाँदाखेरि त्यसका पनि थुप्रै समस्याहरू छन्।
हजुर।
हाम्रो जस्तो जियो पोलिटिक्स भएको मुलुकमा एकजना व्यक्तिलाई इन्फ्लुएन्स गरिसके पछाडि सिङ्गो मुलुक क्राइसिसमा पर्छ। त्यसले त्यो पनि एउटा, त्यसको पनि आफ्नै डेन्जर र आफ्नै राम्रा पक्ष आफ्नै गलत पक्ष छन्। पार्लियामेन्ट्री डेमोक्रेसीको अहिले विकल्प खोजिहाल्नुपर्छ भन्ने पक्षमा म छैन। म त पार्लियामेन्टभित्र राजा पनि पार्लियामेन्टभित्र बस्नुपर्छ, पार्लियामेन्टले फाल्दाखेरि फालिने
भनेपछि राजा चाहिँ चाहियो यति भनौँ न होइन, राज संस्था भनौँ अब होइन, अब वादतिर नलागौँ है, किन वाद भनेपछि तपाईँ त्यो हुन्छ।
होइन, किन एउटा संस्था हो। एक्ज्याक्टली।
राज संस्था चाहिँ मुलुकमा आवश्यक हो। मैले यो किन जोडिरहेको भने तिन कुनै घटनासँगै जोडिरहेको छु क्या तपाईँलाई होइन।
अब कस्तो छ भने एउटा भाष्य, राजा आओ देश बचाऊ भन्ने जुन भाष्य छ, राजाले देश बचाउने होइन, पहिला हामी यसमा क्लियर हुनुपर्छ, देश बचाउने नागरिकले हो। तर अहिलेको समस्या कस्तो छ भने मुलुकमा जुन किसिमको भ्रष्टाचार भयो र दलका नेताहरूले भ्रष्टाचारलाई जसरी संरक्षण गर्नुभयो र जुन व्यथिति भयो, त्यसको अन्त्य गर्नका लागि नागरिक तहबाट मात्रै सम्भव भएन। किनकि निर्वाचन यस्तो भयो कि पैसाले खर्च गरेपछि निर्वाचन प्रभावित हुन्छ, गुन्डा र पैसाले निर्वाचनलाई प्रभावित गर्छ, निर्वाचनबाट विकल्प खोज्न सकिने अवस्था पनि देखिएन।
भएन।
तर डेमोक्रेसीमा खोज्ने विकल्प चाहिँ निर्वाचनबाटै हो, फेरि त्यो नै सबैभन्दा बेस्ट माध्यम हो। अब त्यसैले नागरिकहरू आजित भएर के हेर्न थाले भन्दाखेरि यिनीहरूलाई पराजित गर्नको लागि कुनै न कुनै शक्ति केन्द्र चाहिन्छ, एउटा शक्ति केन्द्र चाहिन्छ, राइट।
एउटा यसो मानक भनौँ न होइन, मानक
अब त्यो शक्ति केन्द्र चाहिँ को हो भन्दाखेरि हाम्रो जुन 300 वर्षदेखि पृथ्वीनारायण शाहदेखिको जुन लेगेसी छ, त्यो लेगेसीका कारणले पब्लिकले राजालाई त्यो एउटा शक्ति केन्द्रको रूपमा देख्यो, मान्यो र भने के भने
को मान्यो भनौँ न होइन। असन्तुष्ट जो जति छन् असन्तुष्ट पक्षधरहरूले त्यो माने भनौँ न होइन।
मान्यो। असन्तुष्ट मात्रै नभनौँ न, उनीहरूले मुलुक राइट डिरेक्सनमा गएन, त्यसैले मुलुकलाई राइट डिरेक्सनमा लानुपर्छ, चाहिन्छ भन्नेमा राइट पिपुलको त्यो मत देखियो।
गएन। एउटा अभिभावक चाहिँ कोही चाहिँदो रहेछ भन्ने खालको कुरा चाहिँ
अब हामीसँग जनमत सङ्ग्रह त भएको छैन, कति कसको पक्षमा चाहिँ फरक कुरा हो, यसलाई हामी अनुमान नगरौँ।
नगरौँ।
तर राजा जहाँ जहाँ जान्छन्
राजाको पक्षमा पनि केही जनमतहरू देखियो, सार्वजनिकै भयो, त्यो कुरा त सत्य छ होइन।
देखियो होइन, त्यसैले त्यो शक्ति केन्द्र मार्फत यिनीहरूलाई चाहिँ नै पिनलाइज गर्न सकिन्छ, तह लगाउन सकिन्छ, दण्डित गर्न सकिन्छ भन्ने पिपुलको त्यो भावना देखिन्छ। तर अब समस्या कहाँनिर छ भन्नुहुन्छ भने एकछिन मानौँ राजा आए, अब राजा आउँछन् आउँदैन त्यो फरक विश्लेषण हो। फेरि राजा आए, राजा आजै आए, अब राजा आएर के गर्छन्, what next, होइन? अब राजा आउँदाखेरि चलाउँदैनन्।
उनले पनि जादुको छडी त चलाउँदैनन् होला, दलका नेताहरूले यही भन्नुहुन्छ होइन।
एक्ज्याक्टली अहिले जसरी मार्केट बिग्रिएको छ, इकोनोमी बिग्रिएको छ, मान्छेमा जुन किसिमको नेगेटिभिटी छ, समाज जसरी बिग्रिएको छ, यो कुरालाई राजाले तुरुन्तै कसरी समाधान गर्लान् एउटा क्वेसन। तर त्यो क्वेसन भन्दा अगाडि
त्यसपछि उहाँको तन्त्र नआउने भएपछि त उहाँ पनि नारायणमा विराजमान हुने हो। फेरि काम त दलहरूले गर्नु पर्यो, तपाईँले राजासहितको प्रजातन्त्रको कुरा गर्दा त होइन।
बेसिक पोलिटिकल क्वेसनमा आउनुपर्छ क्या। अब राजा आइसकेपछि राजाले यही दलहरूसँग मिलेर सहकार्य गरेर अगाडि जाने हो भने अहिलेका व्यथिति र समस्या समाधान हुँदैनन्। राजा त आउँछन्, राजा आउने मिसन त पुरा हुन्छ, तर मेरो चाहिँ मिसन पुरा हुँदैन। मेरो मिसन
तपाईँ चाहिँ व्यथिति अन्त्यसहितको राज संस्थाको पक्षधर होइन तपाईँ?
एक्ज्याक्टली राजा आउनुले मात्रै मुलुकको समस्या समाधान हुँदैन, मुलुकको समस्या समाधान हुनु पर्यो, यो मुलुकले डिरेक्सन लिनु पर्यो। अब एकछिन मानौँ राजा आए र राजाले मैले यो दल पनि प्रतिबन्ध गरेँ, पार्टी पनि प्रतिबन्ध गरेँ, यी सबलाई म कारवाही गर्छु भनेर राजाले पावर एक्सर्साइज गर्न थाले। एकछिन त अहिलेको जनमानसको जुन भिड छ, भिडले ओहो राजाले राम्रो काम गरे भनेर एकछिन त भन्छ, तर त्यो टिक्दैन, राजा कन्ट्रोभर्सीमा पर्छन्।
त्यो त टिक्दैन, त्यो त टिक्दैन।
भनेपछि अब अहिले राजासँग पनि सबभन्दा ठुलो डायलेमा म के देख्छु, राजा कसरी आउने, कुन रूपमा आउने।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, राजा आउने परिस्थिति त निर्माण त भयो, उहाँको पक्षमा जनमत देखियो, तर परिस्थिति निर्माण त भइसकेको त देखिँदैन नि।
मैले 25 गते पछाडि मैले कुनै एउटा टेलिभिजनमा के भनेको थिएँ भने राजाले त जे कुरा अचिभ गर्नु पर्थ्यो गरिसके, जुन किसिमको पब्लिक सपोर्ट पाउनु पर्थ्यो उनले पाइसके, अब राजा चुप लाग्नु ठिक हुन्छ
अब ठिक हुनुपर्छ होइन।
होइन।
अब मलाई एउटा कुरा चाहिँ भन्दा राजा चुप लागेर बस्नु पर्यो होइन,
जब राजाले शक्ति लिने कोसिस गर्छन्, राजा कन्ट्रोभर्सीमा पर्छन्।
पर्छन्। अब एउटा कुरा भनिदिनुहोस्, अब राज संस्था तन अघि बाद नभनौँ भनेपछि नेपालमा ल्याएर राखिएन भने चाहिँ यस्ता तिनकुने जस्ता घटना अथवा नेपाल अस्थिर चाहिँ भइरहन्छ। अब मैले छोट्याएँ तपाईँसँग यो कुरा, तपाईँले देखेको परिस्थिति त्यो हो।
अब होइन, समाज सोसल डाइनामिक्स म त्यसो पनि भन्दिनँ, तर अब मुलुकमा एउटा विकल्प चाहिँ चाहियो। त्यो विकल्प राजा हुन पनि सक्छन्, नहुन पनि सक्छन्।
सक्छन्।
राजा बिनाको पनि विकल्प अब नागरिकले सोच्नुपर्ने हुनसक्छ, किनकि राजा आउँदैमा यो जादुको छडी हुँदैन। सबभन्दा राम्रो उपाय चाहिँ डेमोक्रेटिक प्रोसेसभित्रैबाट सोल्युसन खोजिनुपर्छ र अहिलेका नेता र यी ठुला दलले मुलुकको समस्यालाई सम्बोधन गर्न सकेनन्, त्यसले यिनीहरूको विकल्प चाहिँ चाहिएको छ।
चाहिएको छैन।
अब त्यो राजा हुन पनि सक्छन् या अर्को एउटा थर्ड फोर्स आउन पनि सक्छ,
त्यस्तो भन्नाले नयाँ शक्ति
आउनुपर्ने जरुरी छ। अब त्यो कसले नेतृत्व लिएला, को त्यो काम गर्ला, अब यो चाहिँ प्रश्न चिन्ह
जरुरी छैन। तपाईँ नयाँ शक्ति पक्षमा बढी हो कि तपाईँ राजासहितको प्रजातन्त्रको पक्षमा बढी हो, त्यति क्लियर गरिदिनु न।
होइन। अघि मैले भनेका तिनवटा कुरा राजाले कमिटेड गरे, म राजालाई सपोर्ट गर्छु।
गर्नुहुन्छ।
जबसम्म राजाले ती तिनवटा कुरामा पब्लिकली कमिटमेन्ट गर्दैनन्, म राजाको समर्थक होइन।
ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकले यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।